बाढी पूर्वानुमान महाशाखाले देशका अधिकांश प्रमुख नदीहरूको जलसतह बढ्ने चेतावनी जारी गरिरहँदा ललितपुरको दक्षिण पूर्वी भेगमा रहेको महाकाल गाउँपालिका 6 ठूला दुर्लुङमा खोल्सामा आएको बाढीले बगाउँदा एक सब इन्जिनियरको मृत्यु भएको छ। बुधबार साँझ ठूला दुर्लुङ स्थित भर्याङ खोलामा आएको बाढीले बगाउँदा महाकाल 4 कालेश्वर स्थायी ठेगाना भई हाल ललितपुर महानगरपालिका 29 हरिसिद्धि बस्ने सब इन्जिनियर 21 वर्षीय सबिन दाहाल बेपत्ता भएका थिए। खोजीका क्रममा गैराती 10 बजेतिर उनको शव फेला परेको हो। यता काठमाडौँको विष्णुमती खोलामा गैराती कारसहित खसेकी युवतीलाई उद्धार गरी बचाइएको भिडियो सार्वजनिक भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार गैराती 10:15 बजेतिर टोखा नगरपालिका 8 स्थित बानियाटार पुल नजिक कारसहित खोलामा बग्दै गरेकी महिलालाई नेपाल प्रहरी र स्थानीय नागरिकको साहसिक प्रयासले बचाउन सकिएको हो। ग्रान्डी अस्पताल नजिकै विष्णुमती खोलामा युवती सहित बा प्र 01 031 च 6141 नम्बरको कार बगिरहेको देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। त्यसपछि तुरुन्तै खटिएको प्रहरी टोलीले स्थानीय नागरिकको समेत सहयोगमा ती युवतीलाई सकुशल उद्धार गरेको हो। प्रहरीका अनुसार उनी दाङको तुलसीपुर घर भई हाल काठमाडौँको टोखा बस्ने 34 वर्षीय भावना ओली हुन्। अर्धचेत अवस्थामा रहेकी उनी हाल वसुन्धरा स्थित ग्रीन सिटी अस्पतालमा उपचाररत छिन्। प्रहरीका अनुसार त्यो कार कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 1 घर भई हाल काठमाडौँको धुम्बाराही बस्ने 35 वर्षीय अंकुश सिंहले चलाएका थिए। उनी भने कार विष्णुमती खोलामा खस्नासाथ गाडीबाट बाहिर निस्किएका थिए। यसैबीच बाढी पूर्वानुमान महाशाखाले आगामी 3 दिन देशका अधिकांश प्रमुख नदीहरूको जलसतह बढ्ने जनाएको छ। आज बिहानको मापन अनुसार कोशी, नारायणी, कर्णाली लगायतका नदीहरूको बहाव सामान्य र सतर्कता तहभन्दा तलै रहे पनि अब बढ्ने क्रममा रहेको महाशाखाले उल्लेख गरेको छ। महाशाखाले जारी गरेको बुलेटिन अनुसार आज पश्चिम सेती, दिपायल र बागमती, पधेरा, दोभानमा पानीको बहाव उल्लेख्य बढ्नेछ। कोशी, नारायणी, कर्णाली, महाकाली, कन्काई, कमला, पूर्वी राप्ती र बबैका अधिकांश मापन केन्द्रमा भने बहाव सामान्य रूपमा बढ्ने पूर्वानुमान छ। भोलि भने धेरै नदीमा बहाव उल्लेख्य बढ्ने देखिन्छ। महाशाखाका अनुसार भोलि दुधकोशी, त्रिशुली, बुढीगण्डकी, मर्स्याङदी, सेती, दमौली, कालीगण्डकी, पश्चिम सेती, महाकाली, कन्काई, बागमती र पश्चिम राप्ती नदीमा बहाव उल्लेख्य बढ्ने पूर्वानुमान गरिएको छ। महाशाखाले ससाना नदीहरूमा आकस्मिक बाढीको जोखिम औल्याएको छ। आज मकवानपुर, काभ्रे पलाञ्चोक, काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला भई बहने ससाना नदीहरूमा आकस्मिक बाढीको मध्यम जोखिम रहेको छ। साथै झापा, इलाम, मोरङ, ताप्लेजुङदेखि कञ्चनपुरसम्मका विभिन्न पहाडी जिल्लाका ससाना नदीमा बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढीको सामान्य जोखिम रहेको जनाइएको छ। भोलि र पर्सि कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ससाना नदीहरूमा बहाव आकस्मिक रूपमा बढ्न सक्ने भएकाले तटीय क्षेत्रमा उच्च सावधानी अपनाउन आग्रह गरिएको छ। महाशाखाले नदी तटीय क्षेत्र तथा बाढीको जोखिम भएका अन्य स्थानमा बासिन्दालाई आगामी 3 दिनसम्म उच्च सतर्कता अपनाउन आवश्यक पूर्व तयारी गर्न अनुरोध गरेको छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसका कारणले आज देशका सबै प्रदेशका धेरै ठाउँमा पानी पर्ने सम्भावना रहेको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा साथै बागमती प्रदेशको 1-2 स्थानमा बिहानदेखि हल्का वर्षा भएको छ। आज दिउँसो पनि कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा केही स्थानहरूमा तथा बाँकी भूभागका थोरै स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। सबै प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षासहित हिमपातको सम्भावना रहेको छ। कोशी प्रदेशको तराई भूभागका तथा मध्य प्रदेशको थोरै स्थानहरूमा हावाहुरीको पनि सम्भावना रहेको छ। आज राति कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा केही स्थानहरू र बाँकी प्रदेशका थोरै स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारीदेखि धेरै भारी वर्षाको पनि सम्भावना रहेको छ। कोशी प्रदेश र बागमती प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा तथा बाँकी उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षा सहित हिमपातको सम्भावना रहेको छ। दिउँसो भन्दा रातिको समयमा धेरै पानी पर्ने भएकाले सचेत रहन मौसमविदले आग्रह गरेका छन्। मौसमविदले देशभर मनसुन भित्रिएर दैनिक जसो पानी परिरहे पनि तराईका धेरै ठाउँमा राम्रोसँग वर्षा नभएको र खास गरी पूर्वी तराईमा लगभग सुक्खाकै अवस्था रहेको बताएका छन्। तराई मधेसमा अझै केही दिन पर्याप्त वर्षा नहुने मौसमविदको भनाइ छ।